नमस्कार दर्शक, जेनजी आन्दोलनको 90 दिन भदौ 23 गते आजको दिन हाम्रो देशमा जेनजीहरू सडकमा आए र जेनजीमाथि दमन भयो र 19 जना त्यही दिन शहीद भए। होनहार युवाहरूको हत्या गरियो र युवाहरू सडकमा आए देशमा परिवर्तनको लागि, तर धेरै शहीद भए। ती शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेर आजको जनता जान्न चाहन्छन् कार्यक्रम सुरु गर्न चाहन्छु। र आज म भन्न चाहन्छु, हाम्रो देशमा जेनजीहरूको एउटा माग छ, त्यो माग अझै पुरा भएन। भदौ 23 गते तत्कालीन सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले गोली चलाए, 19 जनाको हत्या भयो। अझैसम्म गौरीबहादुर कार्कीको आयोगले बयान लिन सकेन, दोषीलाई कारबाहीको लागि सिफारिस गर्न सकेन। किन सकेन, के कारणले सकेन, यसबारेमा आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। देशमा जेनजीहरूको माग धेरै छ। उनीहरू भनिराखेका छन् सुशीला कार्की नेतृत्व सरकारले भ्रष्टाचारलाई कारबाही गर्न सकेन, सुशासन दिन सकेन, यो सरकार पनि किन कमजोर भयो, किन जनताको चाहना अनुसार काम गर्न सकेन, खोइ डेलिभरी। आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। देशको हरेक विषयवस्तुमा तपाईँलाई लिएर जान चाहन्छौँ। र मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गरेनन्, किन गरेनन्? अहिलेसम्म सुशीला कार्की नेतृत्व सरकारले सम्पत्ति सार्वजनिक गरेन। सुशासनको कुरा गर्ने सरकारले किन गरेन, के कारणले सम्पत्ति सार्वजनिक गरेन? मन्त्रीहरू के गरेर बस्नुहुन्छ? खोइ तपाईँहरूको सम्पत्ति किन सार्वजनिक गर्नुहुन्न? यसबारे हामी विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा जुन जोगी आए पनि कानै चिरेको, खोइ काम, खोइ जनताको काम भएको, खोइ जनता खुसी भएको। आज शहीद परिवार र घाइतेहरूले दीप प्रज्वलन गरे, तर सरकार चुनावको एजेन्डा बोकिराखेको छ। देश चुनावमा उभिएको छ, जताततै निर्वाचनको चर्चा छ। सरकार भनिराखेको छ निर्वाचनको विकल्प छैन। विभिन्न पार्टीहरूले धमाधम जिल्लाबाट उम्मेदवारको नाम सिफारिस गर्न थालेका छन्। को को उम्मेदवार सिफारिस भइसकेका छन्? काङ्ग्रेसमा सुर्खेतबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का, सुनसरीबाट सुनिल शर्मा, मोरङबाट डाक्टर शेखर कोइराला, झापाबाट महामन्त्री विश्वप्रकाश शर्माको नाम सर्वसम्मतले सिफारिस गरिएको छ। अब चुनाव लाग्यो देशमा, तर काङ्ग्रेसका अर्का महामन्त्री गगन थापाको नाम रोल्पाबाट सिफारिस गरिएको छ। गगन थापा रोल्पाबाट किन? के गगन थापाले निर्वाचन क्षेत्र परिवर्तन गर्न लागेका हुन्? काठमाडौँमा हार्ने डरले कतै रोल्पाबाट चुनाव लड्न लागेका त होइनन्? त्यसै गरी जेनजी आन्दोलनमा हातपात नै सहेकी डाक्टर आर्जु राणा देउवाको नाम पनि कैलालीबाट सिफारिस गरिएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। यति मात्र होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउवा डडेलधुराबाट अन्तिम पटक चुनाव लड्ने तयारी। किन, के कारणले शेरबहादुर देउवा फेरि पनि चुनाव लड्दैछन्? लगातार 7 पटक चुनाव जितेका शेरबहादुर देउवा अब 8औं पटक पनि चुनाव जित्ने तयारीमा छन्। डडेलधुराबाट शेरबहादुर देउवालाई साँच्चीकै काङ्ग्रेसले किन उम्मेदवार बनाइराखेको छ? यसको पछाडिको कारण के हो? आज हामी खोतल्नेछौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेपछि देउवाको मनबल बढेको छ र देउवा क्षमता पुनर्स्थापना गरेर फेरि प्रधानमन्त्री बन्ने ताकमा देखिन्छन्। के शेरबहादुर देउवा पत्नी आरजु देउवा फेरि चुनावमा लड्लान्? के जनताले भोट लेलान्? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। आज जेनजी अगुवा सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन् र प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटमा गुरुङले जेनजी आन्दोलनलाई वैधानिकता दिन पनि सरकारसँग सम्झौता हुनुपर्ने र राष्ट्रपति समक्ष हस्ताक्षर गर्नुपर्ने माग गरेका छन्। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। आज सुदन गुरुङले सरकारप्रति कडा आपत्ति जनाएका छन्। खास गरी आन्दोलनमा भएका घटनाहरूको कुरा गर्ने हो भने र कतिपय युवाहरूको कुरा गर्ने हो भने युवाहरू यतिखेर प्रहरीको धरपकडमा छन्, कतिपय गिरफ्तारमा परेका छन्। त्यसमा सुदन गुरुङको आपत्ति छ।
सुदन गुरुङले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहका सचिवालय सदस्य कुमार बेन पनि प्रधानमन्त्री कार्कीलाई भेट्न सिंहदरबार पुगेका थिए। को को गए त? प्रधानमन्त्री कार्कीमाथि जेनजी समूह र बालेन शाह पक्षको दबाव बढ्दै गएको छ। जेनजीको माग पुरा गर्नै पर्छ भन्ने दबाव माथि छ, नत्र निर्वाचनको वातावरण बन्न सक्दैन। तर सरकारले किन जेनजीको माग पुरा गर्न सकेको छैन? यसको पछाडिको कारण के हुन सक्छ? आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। कतै सरकार र प्रमुख दलहरू निर्वाचन आयोग समेत निर्वाचन होस् भन्ने चाहेका त छैनन्। त्यसैले जेनजीले आन्दोलनको लागि तयार रहन पनि सङ्केत गरेका छन्। तर म भन्छु, अब निर्वाचनको विकल्प छैन। जेनजीहरूको मागलाई सम्बोधन गरेर निर्वाचनमा जानुपर्छ र राष्ट्रपति र प्रधानमन्त्रीले पहल गर्नै पर्छ। एउटा महत्त्वपूर्ण इतिहास सम्झौता जेनजीहरूसँग हुनैपर्छ, हस्ताक्षर हुनैपर्छ, सरकारलाई दबाब दिनैपर्छ। सरकारले जेनजीको मर्मर भावनाको अब उपेक्षा गर्न मिल्दैन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। देशको राजनीति कता जान्छ, के हुन्छ, र आज हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर पनि तपाईँलाई लिएर जान चाहन्छौँ। आज पितृशोकमा रहेका बालेन शाहलाई काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले भेटेका छन्। त्यसै गरी प्रधानमन्त्री सुशीला कार्कीले पितृशोकमा रहेका पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठलाई भेटेकी छिन् र प्रधानमन्त्री कार्की र पूर्व प्रधान न्यायाधीश बीच के के भयो कुराकानी आजको भेटमा कल्याण श्रेष्ठले भनेका छन्, मैले प्रधानमन्त्री बन्ने कुनै चलखेल गरेको छैन। वास्तविकता के हो त? कल्याण श्रेष्ठ के प्रधानमन्त्री बन्न चाहँदैनन्? के सर्वपक्षीय सरकार गठन गराउन कल्याण श्रेष्ठ लागेका होइनन्? हावा नचली पात हल्लिँदैन भन्ने झैँ अहिले आएर सर्वपक्षीय सरकारको माग कसले गरिरहेको छ? हामी चाहन्छौँ अब सरकार परिवर्तन खेलमा लाग्नु हुँदैन। देशमा नयाँ पुस्ताको भावना, जेनजी आन्दोलनको मर्म बमोजिम निर्वाचित सरकार गठन हुनुपर्छ र अब सरकार फेरेर परिवर्तन गरेर मात्रै समस्याको समाधान हुँदैन। देशलाई प्रयोगशाला बनाउनु हुँदैन। यसबारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज राप्रपाले पनि चुनाव होइन आन्दोलन भन्न थालेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र रिग्देलले आज आयोजित विरोध सभालाई सम्बोधन गर्दै भनेका छन्, जनता र युवाहरूको आक्रोश प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीलाई सडकबाट टिपेर बालुवाटार वा सिंहदरबारमा राख्नको लागि मात्र भएको थिएन। 2084 को चुनाव 2082मा गर्दैमा देशले निकास पाउँदैन भनेर राजेन्द्र रिग्देलले भनेका छन्। र अब के होला? देशमा चुनाव हुनैपर्छ र आज राजेन्द्र रिग्देलले भनेका छन्, चुनाव गर्न नसक्ने सरकारको औचित्य रहँदैन, चुनाव गर्छु भनेर मात्र हुँदैन, गराउने वातावरण बनाउनु पर्छ, होइन भने हामी आन्दोलन गर्छौँ, चुनाव हुन दिँदैनौँ, चुनाव बिथोल्छौँ भनेर राप्रपाले चेतावनी दिएको छ। अब के होला? देशको राजनीति कता जाला? दलहरू यतिखेर महाधिवेशनको तयारीमा छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन हुँदैछ। अब 3 दिनपछि एमालेको महाधिवेशनमा यतिखेर दुवै पक्ष छलफलमा छ। केपी शर्मा ओलीले आज पनि व्यापक रूपमा आफ्ना पक्षधर नेताहरूलाई बोलाएर छलफल गर्नुभएको छ र भन्नुभएको छ, म अध्यक्ष बन्छु। केपी शर्मा ओलीका पक्षधर नेताहरू यतिखेर टिम बनाउन दिनौँ छलफलमा छन्। भोलि पर्सि नै टिम सार्वजनिक हुन सक्छ। ओलीले कसलाई महासचिव बनाउँदैछन्, कसलाई उपमहासचिव, सचिव र उपाध्यक्ष बनाउँदैछन्, यसबारेमा हामी विशेष चर्चा गर्न चाहन्छौँ। र ईश्वर पोखरेलले कसलाई प्यानलमा ल्याउँदै हुनुहुन्छ त? ईश्वर पोखरेललाई विद्यादेवी भण्डारीले साथ दिनुभएको छ र विद्यादेवी भण्डारीले भन्नुभएको छ ईश्वर पोखरेलले जित्नुपर्छ। साँच्चीकै जित्नु होला त? ईश्वर पोखरेलको प्यानलबाट को को बन्दैछ त उपाध्यक्ष, को को बन्दैछ त महासचिव? हामी विशेष चर्चा गर्न चाहन्छौँ। अहिलेको निकास के हो त? एमालेमा त सर्वसम्मत अध्यक्ष चयन हुन नसक्ने भइसकेको छ। ओली र ईश्वर पोखरेल वारपारको लडाइँमा हुनुहुन्छ, कडा प्रतिस्पर्धामा हुनुहुन्छ। काङ्ग्रेसको महाधिवेशनको पनि मिति त घोषणा भएको छ, तर टुङ्गो लागिसकेको छैन। यसबारेमा आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। केही समयको विश्रामपछि हामी धेरै विषयवस्तुमा तपाईँहरू सामु आउनेछ।